र राष्ट्रिय परीक्षा बोर्डले 2079 चैत्र 17 गतेदेखि 29 गतेसम्म माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा सञ्चालन गरेको थियो र तत्पश्चात परीक्षाका उत्तर पुस्तिकाहरू
नदिनु न, यो नदिनु त, यो सबै लिएर निस्कने कुरो त यो गर्न भएन। बस्नु तपाईँहरू बस्नुहोस् त, ल नदिनु, अब नदिनुहोस्। यही त।
सङ्कलन गर्ने, कोडिङ गर्ने, प्याकिङ गर्ने, परीक्षण गराउने, सम्प्रेषण गराउने, डाटा एन्ट्री गर्ने लगायतका कामहरू सम्पन्न गरेर आज 2080 असार 21 गतेका दिन हामीले यो परीक्षा सार्वजनिक गर्न सफल भएका छौँ। र यसमा परीक्षा सञ्चालन गर्नुभन्दा अगाडिका काममा संलग्न, परीक्षा सञ्चालनको क्रममा परीक्षाका केन्द्राध्यक्ष, सुरक्षा निकायका पदाधिकारीहरू, शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र इकाइ लगायतका जो सबै महानुभावहरू यसमा संलग्न हुनुभएको छ। त्यसै गरी परीक्षामा सहभागी विद्यार्थीहरू, अभिभावकहरू, उहाँहरूको जुन सहयोग प्राप्त भएको छ त्यो सहयोगको प्रति म राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले जुन नतिजा सार्वजनिक गरेका छौँ यसमा केही कुराहरू बोर्डका अध्यक्षज्यूबाट प्रस्तुत भएको छ। यसमा जुन जिपिए अन्तरालको आधारमा हामीले नतिजा सार्वजनिक गरेका छौँ यसमा 9वटा इन्टरभलमा छ। 0.8देखि 1.2सम्म 2200 परीक्षार्थीले त्यो जिपिए प्राप्त गरेका छन् र यसमा प्रतिशतमा हेर्दा 0.45% हुन्छ। त्यसै गरी 1.2देखि 1.6सम्म 38,770 परीक्षार्थीले त्यो रेन्जमा जिपिए प्राप्त गरेका छन् र यो सङ्ख्या टोटल विद्यार्थी सङ्ख्याको आधारमा हेर्दा 7.99% हुन्छ, अर्थात् राउन्ड फिगरमा हामीले हेऱ्यौँ भने यसलाई 8% भन्न सक्छौँ। यसै गरी 1.6देखि 2सम्म ल्याउने 88,447 परीक्षार्थी छन्, त्यो सङ्ख्या 18.24% हुन्छ। त्यसै गरी 2देखि 2.4सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 1,02,293 जना छ, यो टोटल विद्यार्थी सङ्ख्यामा 21.09% हुन्छ। त्यसै गरी 2.4देखि 2.8सम्म ल्याउने 89,331 जना परीक्षार्थी छन्, यो टोटल परीक्षार्थी सङ्ख्यामा 18.42% हुन्छ। यसै गरी जिपिए 2.8देखि 3.2सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 72,362 जना छन्, यो टोटल विद्यार्थी सङ्ख्यामा प्रतिशतमा हेर्दा 14.92% हुन्छ। यसै गरी जिपिए 3.2देखि 3.6सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 55,069 जना छन्, त्यो टोटल विद्यार्थी सङ्ख्यामा हामी हेर्दाखेरि 11.36% हुन्छ। यसै गरी जिपिए 3.6देखि 4सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 22,475 छ, यो टोटल प्रतिशतको आधारमा हामी हेऱ्यौँ भने 4.63% हुन्छ। त्यसै गरी जिपिए ग्रेड पोइन्ट प्राप्त नभएका, अर्थात् त्यो के हो भन्नुहोला भने आंशिक परीक्षार्थीहरूले एक विषयमा, दुई विषयमा, तीन विषयमा परीक्षा दिने भएको हुनाले सबै विषयको प्राप्ताङ्क आएको अवस्थामा मात्रै जिपिए प्राप्त हुन्छ। त्यो आंशिक विद्यार्थीहरू पनि यसमा समावेश भएको छ र अनुपस्थित विद्यार्थीहरू पनि यसमा समावेश भएको छ। त्यो सङ्ख्या 13,992 जना छ र यसलाई प्रतिशतमा हामी हेर्दा 2.89% हुन्छ। यसरी समष्टिगत रूपमा गत वर्षको नतिजा र यस वर्षको नतिजा हेर्दा जुन गत वर्षका तल्लो ग्रेडमा, तल्लो जिपिए अन्तरालमा विद्यार्थी सङ्ख्या छ, अहिले त्यो तल्लो जिपिए अन्तरालका विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ भने माथिल्लो जिपिए अन्तरालका विद्यार्थी सङ्ख्या बढ्दो क्रममा छ। गत वर्षको सङ्ख्या हामी हेऱ्यौँ भने 0.8देखि 1.2सम्म ल्याउने 3,280, जुन टोटल प्रतिशतमा हेर्दा 0.66% हुन्थ्यो। त्यसै गरी 1.2देखि 1.6सम्म विद्यार्थी 44,586, जुन टोटल विद्यार्थीको 9% हुन्थ्यो भने अहिले हाम्रो यो वर्षको 7.99% 8% छ, 1% फरक आएको छ। त्यसै गरी गत वर्षको 1.6देखि 2 जिपिए ल्याउने 1,05,594, टोटल विद्यार्थी सङ्ख्याको 20.30% छ र अहिले 18% मात्रै त्यो रेन्जमा जिपिए प्राप्त गर्ने विद्यार्थी सङ्ख्या छ। त्यसले गर्दाखेरि पनि यो सङ्ख्या यसै गरी 2देखि 2.4सम्म ल्याउने एक हजार 1,12,733 अथवा टोटल विद्यार्थी सङ्ख्याको 22.74, यसलाई राउन्ड फिगरमा लियौँ भने 23% थियो भने अहिले 21%मा झरेको छ। अब विद्यार्थी सङ्ख्या बढ्दो क्रममा यो 2.4देखि 2.8सम्म गत वर्षको जुन 90,758 टोटल विद्यार्थी सङ्ख्याको आधारमा 18.31% छ भने अहिलेको 18.42% छ। यसै गरी 2.8देखि 3.2सम्म ल्याउने 69,900 विद्यार्थी टोटल 14.10% हो, अहिले 14.92% छ। यो पनि माथिल्लो ग्रेडमा बढ्दो क्रममा छ। यसै गरी गत वर्ष को 3.2देखि 3.6 ल्याउने 41,627, त्यो प्रतिशतमा हामी हेऱ्यौँ भने 8.40 हो, अहिलेको 11.36% छ। गत वर्षको भन्दा यो माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढेको छ। यसै गरी 3.6देखि 4 ल्याउने जिपिए ल्याउने 9,633, त्यो यो टोटल विद्यार्थी सङ्ख्याको 1.94% छ, राउन्ड फिगरमा 2%, अहिले करिब 5% छ। यसैले गर्दा माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बढेको छ र यो परीक्षामा 431जना परीक्षाका विद्यार्थीहरूको परीक्षा रद्द गरिएको छ र 290जना परीक्षा के अरे 90जना परीक्षार्थीको परीक्षा स्थगित गरिएको छ। र यसमा हामीले हरेक प्रदेशमा एक नम्बर अब मेची के अरे कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश सबै प्रदेशको यहाँ नम्बर दिएको छ। त्यो आधारमा प्रदेशगत र यो इन्टरभलको आधारमा नतिजा कस्तो छ त्यो पनि यहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ। यसै गरी यो परीक्षामा कुल 83वटा विषयमा टोटल 4,85,229 परीक्षार्थी सहभागी भएका थिए। ती हरेक विषयमा कुन विषयमा A plus A, B plus B, C plus C, D plus D, E र अनुपस्थित हुने र टोटल परीक्षार्थीहरू परीक्षा आवेदन फार्म भर्ने परीक्षार्थीहरू कति छन् त्यो टोटल विवरण पनि हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। अब यसै गरी अब प्रदेशगत रूपमा हामीले हेर्दा टोटल विद्यार्थी सङ्ख्यामा प्रदेशगत वेटेज कस्तो थियो होला त? जस्तो कोशी प्रदेशमा टोटल विद्यार्थीको 16.43% परीक्षार्थी थिए।
पत्रकार सम्मेलन हुँदैछ हजुर है,
यसै गरी मधेस प्रदेशमा
पत्रकार सम्मेलन हुँदैछ कि।
16.50% विद्यार्थीहरू, यसै गरी बागमती प्रदेशमा 20.97 अथवा राउन्ड फिगरमा गर्दा 21% विद्यार्थीहरू, अनि गण्डकी प्रदेशमा 8.92 अर्थात् राउन्ड फिगरमा हामी हेऱ्यौँ भने यसलाई 9% विद्यार्थीहरू, यसै गरी लुम्बिनी प्रदेशमा 17.65% विद्यार्थी परीक्षार्थीहरू र कर्णाली प्रदेशमा 7.96% परीक्षार्थीहरू रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा 11.57% परीक्षार्थीहरू रहेको अवस्था छ। र यसमा गत वर्षभन्दा यो वर्ष हामीले अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान यो तीनवटा विषयका प्रश्नपत्रहरू पहिले प्रश्नपत्र निर्माण गर्ने, प्रश्नपत्र निर्माता शिक्षकहरूबाट निर्माण गर्ने र त्यसरी निर्माण गरिएका प्रश्नपत्रलाई विद्यार्थीहरूमाझ परीक्षामा सहभागी गराउने, त्यसलाई टेस्ट गर्ने, त्यो परीक्षामा उनीहरूले कसरी रेस्पोन्स गर्छन् र त्यो कठिनाई स्तरका आधारमा विद्यार्थीहरूको ज्ञानका कुराहरू, बोधका कुराहरू, प्रयोगका कुराहरू र उच्च दक्षताका कुराहरू, जसलाई हामी नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी यो चारवटा कग्निटिभ लेभलको आधारमा प्रश्नहरूलाई विभाजन गरेका थियौँ र ती प्रश्नहरू विद्यार्थीहरूले गरेको रेस्पोन्सको आधारमा तिनीहरूलाई मूल्याङ्कन गर्ने र तथ्याङ्क शास्त्रीय चारवटा प्यारामिटरहरूबाट त्यसलाई जस्टिफाई गराउने र त्यसरी जस्टिफाई भएका प्रश्नहरूबाट फेरि सेटहरू निर्माण गर्ने र त्यो सेट पनि फेरि समान कठिनाई स्तरका सेट छन् कि छैनन्, हामीले हरेक प्रदेशमा फरक फरक प्रश्नपत्रहरूबाट परीक्षा सञ्चालन गरेका थियौँ। यद्यपि ती प्रश्नपत्रहरूका सेटहरू समान कठिनाई स्तरका छन् भन्ने हामीले अगाडि अनुमान गरेका थियौँ, गर्थ्यौँ भने यो परीक्षामा ती तीनवटा विषयका प्रश्नपत्रहरू समान किसिमका छन् भन्ने जुन विद्यार्थीहरूबाट दुई पटक गरिएको मूल्याङ्कनबाट उनीहरूले गरेको रेस्पोन्सको आधारमा र तथ्याङ्क शास्त्रीय प्यारामिटरबाट भेरिफाई गरेर ती समान कठिनाई स्तरका प्रश्नहरू हुन् भनेर ती प्रश्नहरूबाट परीक्षा सञ्चालन गरिएको थियो र यसबाट पनि हुनसक्छ गत वर्षभन्दा नतिजा राम्रो देखिएको अवस्था छ। र यो कार्यक्रममा यहाँहरूको सहभागिताका लागि र हाम्रो परीक्षा सञ्चालन पश्चातको काम र नतिजा सार्वजनिक गर्ने सम्मका विविध पक्षमा सहयोग गर्ने सम्पूर्ण निकायहरू र यो परीक्षामा सहभागी भएका परीक्षार्थीहरू र जसले राम्रो प्राप्ताङ्क ल्याउन सफल भएका छन् ती विद्यार्थीहरूलाई पनि म बधाई भन्न चाहन्छु। र कसैको कमजोर नतिजा आएको अवस्थामा पनि अब छिटै मौका परीक्षा, ग्रेड वृद्धि परीक्षा सञ्चालन हुन्छ, त्यसमा उहाँहरूले थप राम्रो गर्नुहुनेछ। त्यो शुभेच्छा साथ यो सहभागिताको लागि म पुनः यहाँहरूप्रति धन्यवाद छौँ। साउन महिनाको लास्टमा गर्ने गरी तयारी गरेका छौँ। अब यसमा एउटा गत वर्षको अवस्थामा हामी हेर्दा पेन्डामिकको लगत्तै थियौँ र त्यो पेन्डामिकको कारणले गर्दा परीक्षार्थीहरूले राम्रो तयारी गर्न नसकेको अवस्था पनि थियो र अनलाइनको माध्यमबाट पठन पाठन गर्नु परेको अवस्था थियो भने अहिले हरेक विद्यालयले भौतिक उपस्थितिमै विद्यार्थीहरूलाई पठन पाठन गराउने र अब यसरी नतिजा सार्वजनिक हुन्छ भन्ने हिसाबले गर्दाखेरि पनि विद्यार्थीले पनि गत वर्षको भन्दा राम्रो तरिकाले तयारी गरेको अवस्था र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने जुन परीक्षाका टुल्सहरू, प्रश्नपत्रहरू, त्यसमा गरिएका सुधारबाट पनि यो पोजिटिभ भएको हुनसक्छ भन्ने हामीलाई लाग्छ।
अनि यो मात्रै हो भनेर हामीले त्यस्तो खालको गर्दैनौँ। राष्ट्रिय परीक्षा बोर्डले विभिन्न कारणहरू छन्, किनभने विद्यालयमा पठन पाठन राम्रो भएको हुनसक्छ, विद्यार्थीहरूले राम्ररी पढेको हुनसक्छ र त्यसपछि यो प्रश्नपत्रको चाहिँ कुराहरू पनि हुनसक्छ। यो डिटेल चाहिँ अध्ययन नगरिकन यही कुराहरू चाहिँ भन्न चाहिँ सक्दैनौँ। तर हामीले के कुरा भन्न सक्छौँ भने विगतभन्दा यो वर्ष राम्रो नतिजा हुनुमा विद्यार्थीहरूको जुन किसिमको नियमित पठन पाठन, विभिन्न लास्ट इयरमा जुन किसिमको कोभिड पछि लगत्तै आएका विद्यार्थीहरू थिए भने यो वर्ष चाहिँ विद्यार्थीहरूले पढ्न पाए, पढ्ने टाइम पाए, समय पाएको कारणले विद्यार्थीको पठन पाठन राम्रो भयो। यो एउटा पक्ष हो। र दोस्रो पक्ष के छ भने परीक्षा प्रणालीको सन्दर्भमा हामीले केही परिवर्तन जुन स्तरीकृत प्रश्नपत्रहरू पनि प्रयोग गरेका छौँ, यसले पनि केही कुराहरू चाहिँ अब विद्यार्थीहरूको होइन क्षमताको कुराहरूमा चाहिँ केही फरक परेको हुनसक्छ भन्ने हाम्रो अनुमान छ। यो यी विषयहरू र त्यसबाहेक चाहिँ अरू किसिमका कुराहरू त के छ भने समग्र चाहिँ वातावरण हो, विद्यार्थीहरूको कक्षा कोठाको वातावरणलाई चाहिँ हामीले चाहिँ पोजिटिभ मान्नुपर्छ। जबसम्म कक्षा कोठाको वातावरण सुध्रँदैन, पठन पाठनमा राम्रो हुन सक्दैन, शिक्षण सिकाइ राम्रो हुन सक्दैन, तबसम्म चाहिँ नतिजा राम्रो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। तर एउटा पक्ष के हो त भने परीक्षा प्रणाली र त्यसको सुधारको पक्ष, उत्तर पुस्तिका परीक्षणका कुराहरू, जस्तै के छ भने जुन किसिमको मार्किङ स्किम बनाएर विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूलाई शिक्षकहरूले भेरिएसन कम हुने गरी चाहिँ जुन लाइनमा परीक्षामा सुधार गर्नुभएको छ त्यो पनि अर्को पक्ष चाहिँ हुनसक्छ। त्यसैले यो विविध पक्षहरू चाहिँ यो यसको चाहिँ आधारहरू हुन्। त्यसैले हामीले के लाग्छ भनेदेखि यो एउटै आधार हो भनेर भन्ने किसिमको अझै डेप्थ चाहिँ अनुसन्धान नगरिकन हामीले यही हो भनेर हामीले भन्न मिल्दैन। तर पनि यी चाहिँ सर्फेसियल देख्ने कुराहरू यी हुन्।
त्यो हामीले पनि एक्ज्याक्ट डेटा ल्याएको छैनौँ, त्यो आस्ते आस्ते आइहाल्छ नि पछाडि। यो इन्टरभलको आधारमा हामीले निकालेका छौँ, डिटेल यहाँ हामी दिएकै छौँ।
किनभने यहाँ हामीले चाहिँ यहाँ त भनिहाल्यौँ नि होइन, यो चाहिँ डिटेल त यहाँनिर चाहिँ 3.60देखि 4 जिपिएसम्म ल्याउने चाहिँ यतिजना भनेर चाहिँ हामीले त भनिसक्यौँ नि होइन। त्यसैले हामीले के हो भने अङ्कको आधारमा हामीले चाहिँ कुरो गरेका छैनौँ नि, यहाँ पनि यति प्रतिशत त भनेका छैनौँ। त्यसैले जिपिएको रिजल्ट अनुसार रिजल्ट दिने हुँदाखेरि कुनै पनि यसरी यतिजना भनेर भन्नु त्यति एउटा के अरे एउटा त्यस्तो तार्किक हुँदैन। हुनसक्छ भोलि पर्सि त्यहाँ हामीले पनि हेरेर त्यस्तो डिटेल चाहिँ हामीले गरेका छैनौँ। तर पनि हामीले यो किसिमको यति पर्सेन्ट हुनसक्छ, यो पनि प्रतिशत चाहिँ मा रिजल्ट पनि निकाल्न सकिन्छ नि, तर हामीले प्रतिशतमा रिजल्ट त दिएनौँ। त्यसो भएर यो विषयलाई हजुरहरूले चाहिँ नसुध्दिनको लागि म अनुरोध गरेँ। यहाँ कतिजना भन्ने छैन,
छैन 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 छैन, त्यो डेटा छैन।
ठिक छ हजुर। हामीले पब्लिक र प्राइभेटको विद्यालयको बिचको चाहिँ तुलना पनि गरेका छैनौँ, यो एउटा कुरा।
तपाईँहरूसँग हामी होइन, यो दिएको छ सबै
किनभने हामी विद्यार्थीको कुरो त्यस्तो ग्रेस पोइन्ट पनि छैन, पब्लिक प्राइभेटको तुलना पनि छैन। हामीले ओभरअल विद्यार्थीहरूलाई चाहिँ त्यो कुनै पनि होइन कुनै विद्यालयको बिचको चाहिँ तुलना गर्ने कुरा र त्यसले चाहिँ हामीले हरेकलाई चाहिँ कसैलाई डिस्क्रिमिनेसन गराउने कुराहरूतर्फ हाम्रो नतिजाले त्यो देखाएको छैन।
कम्पेयरहरूले त निकाल्नु हामी।
भोलि चाहिँ हामीले डिटेल चाहिँ यसको नतिजालाई एनालाइसिस गर्दा यी सबै एनालाइसिस चाहिँ आउन सक्छ। आज चाहिँ हामीले त्यो सबै एनालाइसिस चाहिँ गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले जति कुराहरू अहिले हजुरहरूलाई चाहिन्छ, आम पब्लिकहरूलाई, आम चाहिँ विद्यार्थीलाई चाहिन्छ, त्यो विद्यार्थीलाई चाहिने डेटा चाहिँ हामीले अहिले प्रकाशन गऱ्यौँ। अब भोलि चाहिँ के छ भने नतिजालाई अझै डिटेल अनुसन्धान गर्न बाँकी छ, त्यो एनालाइसिस गर्न बाँकी छ। त्यो एनालाइसिस गर्ने बेला हजुरहरूलाई यी सबै कुराहरू चाहिँ हजुरहरूले आज सोधेका विषयहरू हामी चाहिँ सकेसम्म छिटो हजुरहरूलाई जानकारी गराउँछौँ।
धेरै विद्यार्थी भएको त गणितै हो। यस्तो छ, अब हामीले चाहिँ कुन हेर्नुहोस् त, त्यो
यसमा सबभन्दा बढी गणित जस्तो लाग्छ। हामी त्यो डिटेल त अझै निकालिसकेका छैनौँ।
तर गणितमै सबभन्दा धेरै चाहिँ होइन विद्यार्थीहरू अलिकति कम अङ्क आएकोहरू चाहिँ, कम अङ्क भन्नाले कम जिपिए आएको, अङ्क नभनौँ जिपिए आएको होइन, कम जिपिए आएको चाहिँ गणितमै छ। हजुर,
अब यो मौका परीक्षाको लागि सी र सोभन्दा तलको ग्रेड प्राप्त गरेका विद्यार्थीहरू परीक्षामा सहभागी हुन सक्छन्। सी, डी प्लस, डी र ई। अब त्यो अनुसार हेर्दाखेरि अब डी प्लसलाई त फेरि त्यो आवश्यक कसैलाई पऱ्यो भने उसले पनि दिन सक्छ, नै भने अनिवार्य भएन।
यो छ म्याथमेटिक्समै छ, ए म्याथमेटिक्समै धेरै छ,
सङ्ख्यात्मक हेर्दाखेरि 109 होइन, 1,55,483 गणितको ई आउने छ, डी आउने 48,830 छ भनेपछि।
म्याथमेटिक्समै छ, गणितमा धेरै छ। आज हामीले यो 2079 चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईई परीक्षा, माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशन गर्न गइरहेका छौँ र यो नतिजा प्रकाशनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला आज यो जुन हिसाबबाट नतिजा प्रकाशन हुँदैछ, यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू जसले यसमा परीक्षामा सामेल हुनुभयो उहाँहरू सबैलाई, जसले एकदमै राम्रो अङ्क ल्याउनु भयो अथवा चाहिँ जति गर्नुभयो, मेहनत गर्नुभयो, सबैलाई यो चाहिँ नतिजा आज प्रकाशन भएका सबै विद्यार्थीहरूलाई म सबैभन्दा पहिला हार्दिक बधाई दिन चाहन्छु। र यो नतिजा प्रकाशन आजसम्म गर्ने सन्दर्भमा सुरुदेखि राष्ट्रिय परीक्षा बोर्डका कर्मचारी साथीहरू र त्यसपछि जिल्लामा विशेष गरी विद्यालय तहका शिक्षक साथीहरू अनि केन्द्राध्यक्ष, अरू सबै निरीक्षक लगायत र यसमा सम्पूर्ण चाहिँ प्रशासनिक हिसाबबाट र टेक्निकली अरू चाहिँ यसलाई उत्तर पुस्तिका परीक्षण गर्ने, सम्परीक्षण गर्ने सबै शिक्षक साथीहरू र यसलाई अरू हिसाबबाट सुरक्षाकर्मीहरू सबै हिसाबबाट सहयोग पुर्याउने अभिभावकज्यूहरू समेत सबैलाई म चाहिँ आज राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू जो यो विशेष गरी यो परीक्षालाई अति नै महत्त्व दिएर यहाँहरूले चाहिँ धेरै सोध्ने, विगतदेखि चाहिँ केही दिनदेखि सोध्ने कुराहरू गर्नुभएको छ, त्यसैले धेरै चासोको रूपमा लिइराख्नु भएको छ। त्यसैले यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न पनि चाहन्छु र हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र यसमा खास गरी हामीले यो यसपटक राष्ट्रिय परीक्षा बोर्डले जुन कक्षा 10 को परीक्षाको सन्दर्भमा केही फरक हिसाबबाट विशेष गरी हामीले चाहिँ यो कक्षा यो अङ्ग्रेजी, गणित र विज्ञान तीन विषयमा चाहिँ स्तरीकृत प्रश्नपत्र पनि प्रयोग गरेर यसपटकको परीक्षा सञ्चालन गरिएको थियो। र गत वर्षको परीक्षाभन्दा यसपटकको परीक्षामा केही हिसाबबाट यसपटक 4,84,939 जना विद्यार्थीहरू सहभागी भएका थिए र यीमध्ये चाहिँ कतिपय सन्दर्भमा धेरै हिसाबबाट गत वर्षको भन्दा यो पटकको रिजल्ट अलिकति हामीले चाहिँ अलिकति राम्रो छ भन्ने अनुमान गरेका छौँ र रिजल्टले पनि त्यस्तै देखाएको छ। जस्तै अब जिपिए 3.60बाट 4.4 जिपिए ल्याउने गत वर्ष 9,633 जना विद्यार्थी भएकोमा यसपटक चाहिँ 22,475 विद्यार्थी, यसको अर्थ 1.94 प्रतिशतबाट यसपटक 4.63% जिपिए ल्याउन सफल भएका छन्। र त्यस्तै 3.20देखि 3.60 जिपिए ल्याउने विद्यार्थीहरू 11.36, यसको अर्थ गत वर्ष 8.40 थियो र यसपटक चाहिँ केही बढेको छ। त्यस्तै जिपिए 2.80 ल्याउनेदेखि 3.20 ल्याउने पनि विद्यार्थी सङ्ख्याको प्रतिशत केही बढेको छ र त्यसबाहेक अरू पनि केही प्रतिशत चाहिँ बढेको र माथिल्लो रेन्ज अथवा माथिल्लो प्रतिशत ल्याउने बढेको र तल्लो प्रतिशत ल्याउने, तल्लो चाहिँ जिपिए ल्याउने घटेको अवस्था देखिन्छ।